Good morning from Chakhewa. हामी चाहिँ अहिलेसम्म चखेवा नै छौँ। 6 बजिसक्यो होला, बिहानै जानु भनेको त झन्। हामी चाहिँ यहाँ बसेको थियौँ, दादा र म हुनुहुँदैछ। अब चाहिँ हामी लागेको यहीँदेखि मासतिर निस्किने होला। 6 बजे हिँड्ने मान्छेहरू। हामी बल्ल बल्ल तलबाट मुन्धुम बाटो भेट्यौँ। अब चाहिँ हामी रुटे रुटे हिँड्छौँ। ओ my God, ठिकै छ, पानी नपरोस्। मैले भिडियो गरेँ ल, यहाँनिर फोटो खिच्न बसिरहेछ। उडाउने खालको छ। जेसुकै होस्, हामी यतिखेर मलुवा पोखरी पुग्नु पर्ने भनेर हामीले प्लान बनाएको थियौँ। 7:30 भइसक्यो, तर हामी अहिलेसम्म हिँड्दै हिँडिरहेको छौँ। यो चाहिँ हाम्रो बाटोमै एउटा पार्क पर्छ, के हो यो, शहीद कालुमान गुरुङ शहीद पार्क, साकेलावान कोटा। बिचरा झन्डाको बेहाल भएछ, हावा फेरि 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 गरेर। यस्तो छ, कस्तो हावा छ, बिचरा कस्तो स्ट्रगल गरिरहेछ यो झन्डा उसको दिनै पछि। ब्याग त यहीँ छोडौँ न त हौ, किसर भन्ने। दुईजना केटाकेटी झगडा गर्नु हुँदैछ पिङमा। लड्नु चाहिँ होला। बाङ्गो गयो सिधा बिचबाट हौ।
अलिक गर, अलिक गर।
साह्रो न, साह्रो नहोला नि, फेरि चुट्यो भने त लडिन्छ नि उता। दिन रात स्ट्रगल गर्छ। अहिलेको जोस जागर तपाईँहरू देख्न सक्नुहुन्छ। यो हाम्रो स्टार्टिङ हो नि त, त्यही भएर जोस जागर एक्साइटमेन्ट नै अर्को छ। गर्नुपर्छ। ए, हामी अहिले कुन महिनामा आएको भनेर पनि म भनिरहेको छु, किनकि पछि बिर्सिन सकिन्छ। यो हामी अहिले चाहिँ अहिले फागुन हो। आज ठिक्क फागुन 18। ओहो, ह्याप्पी होली! आज त होली पो त। त्यत्तेरी कस्तो बिर्सेको। ला, रङ पनि लिएन नत्र हाम्रो मुन्धुम ठिक्क। यतिखेर गुराँस चाहिँ अलिक फुलेको रहेन रहेछ, मतलब भर्खर कोपिला बस्दैछ ट्याम्कीतिर नि, हिजो देख्नुभयो होला, हामीले पनि देख्यौँ। नगर्न हौ, हामीभन्दा अगाडि हिँड्नुहुँदैछ। अगाडि एक टिम हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले ट्याम्केमा पनि भेटेको हो।
ल, उयो, त्यो मकै निकाल्नु।
दादा, तपाईँलाई कस्तो हुँदैछ? कस्तो लाग्दैछ? एक्सपिरियन्स बताइदिनुहोस् यहाँसम्म।
It was really good and I feel so tired, you know? My legs are paining.
के हो यो खुट्टा हो? मेरो नारी जति छ तपाईँको खुट्टा।
ए, यो देखा मात्र हो, फेरि सुकेको ज्यानमा लुकेको
ए हो, आउनु त, तपाईँलाई त मै ढालिदिन्छु दादा।
गोजीमा बोकौँ न त, के हो, खाइसकिन्छ बाटोमै।
यो गोजीमा लाऊँ न।
बडी मेन्टेन गरिरहेको छु।
गोजीमा लगाऊँ न।
गोजीमा हालेर गोजीमा।
मकै खानुपर्छ, लेट लाग्दैन।
थोरै मकै दिउँ न।
अँ, ल।
अनि भिडियो बनाइदिनुपर्छ।
लिची जुस खानाहरू कहाँ?
भिडियो बनाउँदा।
तल त माथि छ नि त बस्ने ठाउँहरू। हामी चाहिँ अहिले मलुवा पोखरी आइपुग्यौँ है। भने।
भनेको
पौडी खेल्न आउँछ नि।
कहाँ लड्दैन हौ त्यहीँबाट त। तर यहाँ आएको चाहिँ हामी म चाहिँ आजसम्म त तिनचोटि हुन्छ यही पोखरीमा आएको। माथि पनि हुनुहुन्छ। हामी चाहिँ अहिले कति बज्यो खै, कति बज्यो, तर हामी पोखरी आइपुग्यौँ। तर हामी यहाँ चाहिँ 7 बजीतिर बिहान आइपुग्ने भन्ने हाम्रो प्लान थियो। अनि अब हामी आज पुग्ने।
7 बजे 6 बजे।
होइन हौ, यहाँ चाहिँ
7 बजे होइन।
चर्ती कला होइन।
सुतेको छोरीलाई, सुतेको छोरीलाई चर्ती कला होइन।
ओ यहाँ नाटक देखाउनु न श्रीपा, यस्तो खुट्टा यस्तो खुट्टा नि यस्तो गरेर क्या।
सुतेको छोरीलाई, सीताको छोरीलाई।
यो चाहिँ हो। यता गर्नु ल पक्ने।
यो सीता
तर पाला आएको छैन।
सीताको छोरी भन्न दिनु न, चर्ती कला भन्नु त, चर्ती कला। यो सीताको छोरीले अहिलेसम्म हार मान्न जानेकी छैन।
चर्ती कला नदेखा।
चर्ती कला होइन।
यहाँनिर कस्तो दामी टल्किरहेछ माथि घामको चाहिँ देखिँदैछ। स्वर्णको डायमन्ड। अब हामी चाहिँ उभो निस्केको, त्योहरू गइसक्नु भयो मलाई छोडेर। तर के यो उकालो भनेपछि चाहिँ खुट्टाले थाहा पाइहाल्छ, मतलब उकालो चाहिँ होइन पनि जस्तो लाग्छ।
यो पनि पोइन्ट आउट गर्नु अहिले आइरहेछ। बिहान त आफ्नै ठाउँमा हुन्छ नि, त्यतिखेर देख्ने हो भन्छ कि त्यो भएर।
हामी चाहिँ अहिले यहाँ आइपुग्यौँ।
त्यति हो सधैँ होइन।
अब एकछिन बिसाउने। यो फुल होइन, हामीले हिजो ट्याम्केबाट देखेको, अहिले भर्खर नाम थाहा पाएँ। यसको नाम चाहिँ लोक्ता रहेछ। अनि यसबाट चाहिँ त्यो नेपाल पहाडे कागज, नेपाली कागज के के बनाउँछ नि, यो बोटबाट रहेछ। यसको मतलब यसको बोक्रा लिएर, बोक्रा तासेर लिएर आउँदो रहेछ। अनि यसबाट रहेछ लोक्ता। यो चाहिँ नयाँ ज्ञान नै भयो है। अब चाहिँ नबिर्स्यौँ, मैले भिडियोमा क्याप्चर पनि गरेको छु, बिर्स्यो भने फेरि भिडियो खोताल्नु पर्ला। अनि त्यसपछि हामीले अघि पर भेटेको अर्को टिम हुनुहुन्थ्यो, उहाँहरूसँग, अनि उहाँहरूसँग गफ गर्दै हिँड्दैछु मैले चाहिँ। अनि हामी
रोल हुन्छ होइन, त्यो हुँदाखेरि चाहिँ उनीहरूको चाहिँ कम्युनिटी।
कहाँ? माथि। हामी चाहिँ अहिले यहाँ फोटो खिच्न आएको। अलिक खाना खाने, खाना खानु भन्दा नि हामी खाना खानु धोत्रेमा पुग्दा त हुन्छ, तर हामी खाना नखाने भनेको अहिले चाहिँ मतलब चाउचाउ छ, अनि चाउचाउ खाना खाने बाहिर पकाउँदैछ। हामी चाहिँ यहाँ फोटो खिच्न आएको यो फुलमा। हेर्नुहोस् त, हेर्नु, ए के भन्छ बिर्स्यो। यहाँ चाहिँ भेडाहरू र अहिले चाहिँ ठिक्क यो सबै गुराँसै गुराँस हो, तर ठिक्क अहिले चाहिँ भर्खर कोपिला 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 लाग्दैछ। फुलेको सिजनमा आएको भए। ऊ तल चाहिँ के कस्तो राम्रो पिङ्क कलरको छ नि, यो चाहिँ छ्याप्पै छ, कस्तो एउटा मात्र एउटा बोटबाटै रहेछ देखिँदैछ। अनि अरू त त्यही हो। बस्नु जस्तो यतै त अब म पनि लेकतिर चढ्नु पऱ्यो यतै, अनि सानो घर बनाएर बस्नु पऱ्यो, अनि सामानहरू चाहिँ घोडाहरू पाल्नु पऱ्यो। अनि त्यसपछि तर एकजना पार्टनर पनि चाहियो होइन। अनि अब भ्याकेन्सी अनाउन्समेन्ट गर्नु पऱ्यो मसँग बस्नुलाई लेकमा। त्यही हो, जिस्केको भयो। लु ल ल। दादाहरू चाहिँ के उता पकाउनु हुँदैछ, अनि त्यसपछि उहाँ रिसाले यहाँ बोलाउन आउनुभएछ। अनि हामी चाहिँ उता तल फुलै फुल थियो नि त, अनि त्यो भएर खासमा चाहिँ फोटो खिच्नु गएको, तर यतै अल्मलेछौँ क्या धेरै। मैले त दादालाई कसले कसले हाम्रो दादालाई ओले ले। फोटो खिच्न यतिकै ढिलो भयो। श्रीपाल त कस्तो सुतिरहेको रहेछ। As you can see, यहाँ भाइहरूले आगो बालेर
आगो बालिसकेर पकाइसक्दाखेरि चाहिँ
होइन, खासमा चाहिँ अलिक ढिलो भयो।
भयो नि।
1 घन्टा भइसक्यो नि।
अहिले त हेर्नुपर्छ त्यो 100वटा त।
कति काउन्ट गराउनु भएको?
अनि होइन भनेको त्यही त, हग्ने बेला नि होरिजेन्टल भर्टिकल भन्दै खिच्छ, एङ्गल मिलाई मिलाई। अनि रिस उठाउँछ अनि भन्नु पर्दैन।
अब हामी हिँडेको यहाँबाट पनि। Bye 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 bye. अब भनेको फटाफट हिँड्नु पऱ्यो हामी। नठेल न, बिस्तारै आरामसँग। आफ्नो हिसाबले पो चढ्नु हो त, होइन?
आउनु, तपाईँ छोडिदिनु भयो कुद्नु।
अनि यहाँबाट चाहिँ अब धोत्रे पुग्न 2 घन्टा लाग्छ अरे उतातिर भाइलाई सोधेको। अनि दादाले चाहिँ हामीलाई 1 घन्टामा पुऱ्याउनु हुने अरे, तर दादाको हिँडाइमा हिँड्नु अरे। भरे दादा चाहिँ मभन्दा ढिलो हिँड्नुहुन्छ। मभन्दा अगाडि हिँडेर देखाउनु त। भेडा हुन्छ त। भेडाको बच्चा। यहाँनिर पानी थियो, यहाँनिर झर्थ्यो, यहाँ पानी यति जमिरहेको थियो, सुकेछ। होचोहरूको लागि चाहिँ यो सिँढी अरे, अग्लोको लागि चाहिँ यो सिँढी अरे नि। अनि यो चाहिँ त्यो बाटो हिँडेको अरे। ल। हो।
यिनीहरूको नफिल्ममा यस्तो फुल फुट्छ नि।
Main versus.
नखाएन भने मजै लाग्दैन।
ए दिदी त पल्लो छेउ पनि हुँदो रहेछ।
अब दादाको फोन यहाँ मलाई दिनु, म फोटो खिच्दै।
अहिले म यहाँबाट लडेको हुन्छ भाइ। खुट्टा खायो अरे दुईजनाको। तर धेरै नै आउने माथि हामी यो उकालो चाहिँ नआइदिनु नि। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ फेरि तिर बनाइदिएको अरे।
बाटोहरू मान्छेहरूले बिर्स्यो भने कसरी जान्छ?
एउटै रोडको बाटो चाहिँ कसरी बिर्सिन्छ हौ? ल, यो बाटो चिनेर आउनु होला अनि श्रीपाललाई धन्यवाद दिनु होला।
राम्रो छ लु कुद्नु। निशान दादाले छलिदिनु भयो तर। ए कुद्नु।
यो चाहिँ एडभर्टाइजमेन्ट। ल, पल्लोपट्टि।
हो।
मलाई यहाँको बाटोहरू हेरेर यतै हिँडिराखौँ जस्तो लाग्दैछ। हामी यो थुम्की, तिन थुम्की, तिन थुम्की रहेछ यो डाँडाको नाम चाहिँ। So this is the view. बिर्सेँ त।
ओहो, कति राम्रो, यो त भ्लगमा आउँछ होला नि त। यस्तो यस्तो राम्रो मान्छेको भ्लगमा आउन पाउँदाखेरि त सबजना खुसी छौँ नि त हौ। वर्थ it भयो तपाईँहरूको यहाँ भएको। तपाईँहरू हेर्न सक्नुहुन्छ, साथै सबजना गलेर लोट भइरहनु भएको छ। यति भन्दै बिस्का युट्युबरको साथमा म क्यामेराम्यान श्रीपाल राई बिदा हुन चाहन्छु। ए, अर्को भिडियोमा आउँछु।
हामी त आज अब कहिले पुग्ने हो धोद्रे? अझसम्म हामी यहीँको यहीँ छौँ। एउटा ठाउँदेखिको फोटै खिच्नु मन लाग्छ, अर्को ठाउँ गयो फोटै खिच्नु मन लाग्छ। के गर्नु त?
नहेर्नु न हौ, दादाको चाहिँ अनुहारै ठुसुक्क भइरहेछ है। भिडियो।
यहाँ फेरि दादाहरूको गनगन सुन्नु पर्दैछ। एकछिन फोटो खिचेको यहाँनिर, एउटा फोटो खिचेको यहाँ 10वटा थरी सुन्नु पर्यो होला, तर दादाहरूको पनि खिच्न त खिचेको हामीले। हामी धोद्रे आइपुग्यौँ। हामीलाई परबाट होइन, अघि भाइले 12 बजेको थियो ठ्याक्क, अनि सोधेको अनि 2 घन्टामा पुग्नुहुन्छ भन्दैछ। ठ्याक्क अहिले 2 बजे, हामी 2 घन्टामा आइपुग्यौँ धोद्रे देउराली। उकालोले फ्याट्याक्क गलायो। खोइ के भन्दैछ, यो चौतारा कस्तो राम्रो छ होइन? अब सगरमाथा चढ्ने भएपछि यतिको उकालो त के हो, हिँड्नै परेको हो नि त।
यो काठको के?
हामी चाहिँ यहाँ कुरमुरे झिक्दैछौँ यहाँनिर। जान्दैछ र।
सबै निकाल।
हामी त अझ छिमालुङ गोठ स्टे, हामीले तर गोठ स्टेमा बस्ने भएको छ भने, किनकि त्यो डाँडामै हो नि त, अनि हामी डाँडामै बस्ने। भोलि आनन्द हुन्छ। आज रातिसम्म पुगे पनि। अनि भर्खर हामी धोद्रे कटेको। कतिखेर पुग्छौँ? नहटाउनु नजर। हामी चाहिँ चिजबल खाने, ए, चिजबल अरे। 29, ठ्याक्क हामी 29मा रहेछौँ मैले। Hello guys. Hello guys, welcome back to my channel.
Welcome back to my channel.
हामी होइन आज धोद्रेमा बस्ने भन्दै थियौँ, लास्टमा हामी त मयुङ नै पुग्ने भयौँ।
हाम्रो हजुर।
बल्ल यो मयुङको फेद हो जस्तो लाग्दैछ, उतापट्टि जानु पर्ला। हजुर। अँ, त्यही त, यो राम्रो हुन्छ। अहिले चाहिँ अब चैत वैशाख भनेको उराठ लाग्दै दिन हो नि त। अब प्रकृति पनि हाम्रो जीवन जस्तै हो, कहिले हरियाली, कहिले उराठ, त्यस्तै हो। हामीलाई यहाँ हिँड्ने जोस छैन। उसलाई ऊ माथि घोडा भेट्नु जानु पर्यो अरे। यो घोडा भेट्नु गएको अरे, ल घोडाले छोडेर गयो। पानी त रहेछ, हामीलाई पानी त रहेन रहेछ भन्दै थियौँ यतानिर।
त्यो अङ्कलहरूले देख्छ नि त।
पछाडि आउनुहुने अङ्कलहरूलाई साइन छोड्दै गरे यसले, चिन्नुहुन्न जत्तिकै। त्यो चिया बिस्कुट। आमा, हात त कस्तो कालो हौ, कस्तो के पाराको देखिएको राम। त्यस्तै छ। अब हामी हाम्रो चिया खाएर पनि गइसक्यौँ। हामीभन्दा पछाडिको अङ्कल, उहाँ एक ग्रुप हुनुहुन्छ, उहाँहरू यहाँ भेट भएको थियो। अनि उहाँहरू चाहिँ तल होमस्टेमा बस्नुहुन्छ, हामी चाहिँ माथि निस्किने। अनि अब ल। मयुङ चाहिँ देखिने, हामीले मयुङको डाँडामा छौँ छुन चाहिँ। तर अब बस बस्नुपर्ने ठाउँ त उता कता छ, जानुपर्छ। तर एकछिन बिसाउने। हामी यी लोक्ताको मैले लिएर जानेको यस्तो हुँदैछ। यहीँबाट पहाडे कागज बनाउँछ अरे। तर हाम्रो ब्याग के शर्तमा बोकिदिनु भएको भने हामी चाहिँ छिटो हिँड्नु अरे। अनि अब त म कुदिनै दिन्छु हौ फेरि, के साह्रो हौ। हामी चाहिँ तिमीहरूको भरिया हो भन्नु त। हर बात सुनाउनु पर्छ, किनकि हामी पछि हेर्ने, हाम्रो यो मेरो डकुमेन्ट्री हो, पछि हेर्नु परेन बुढेसकालमा। होइन, अब मैले चाहिँ म भ्लगर हो यस्तो उस्तो भनेर बनाउन खोजेको होइन, किनकि मलाई ठ्याक्क अब बोल्नु के बोल्छु बोल्छु नि त। अनि तर नि अब यो आफ्नो लागि हो, अब डकुमेन्ट्री हुन्छ भविष्यको मलाई।
भविष्यको मलाई सुनाउँदैछु भन्नु न।
फर you अस्मिता, हेर अहिले तिमी म अहिले 22 इयर्सको छु, अब पछि ठुलो।
दिदीले अस्मिता मात्र किन भन्नु?
त्यसो अहिले चाहिँ हामी मयुङमा छु दादाहरूसँग, दादा दिदी भाइसँग। यहाँदेखि त झर्छु म, कसले मलाई पक्रिन आउँछ। अनि अब यो चाहिँ मेरो पछि छोराछोरीले पनि हेर्न मिल्छ।
फ्युचर अस्मिताले
हाई छोराछोरी, अहिलेसम्म बाउको पत्ता नै छैन। Where is your dad? I don't know. अनि त्यसपछि थाहा छैन, अब यस्तै हो। त्यो भने मेमोरी त अब क्याप्चर गरिराख्नु पऱ्यो नि त, यो फोन अब यतिकै राख्यो भने स्टोरेज कहाँ पुग्छ के हुन्छ। सो होइन एकछिन को के ल्याउनु बेसीको धन लेखमा चल्छ लुगुलुगे, मौका मिले मुखै छुक छुके। अब चाहिँ हामी आफै ब्याग बोक्नु अरे। लु लु हामी होमस्टे चाहिँ आइपुग्यौँ। मतलब होमस्टे चाहिँ ऊ तल हो, अब गोठस्टे चाहिँ ऊ माथि हो। अब हामी माथि जाने, अब हामी बाटो लाग्यौँ। हामी चाहिँ उताबाट परबाट छुट्टिएको, अब उहाँदेखिको चाहिँ उँधो होमस्टे, यता चाहिँ छुट्यो उहाँहरू अङ्कलहरूसँग। अनि हामी लाग्यौँ। हामीले बाई भनेको भर्खर यहाँनिर बाई बाई सी you भन्नुभयो उताबाट भन्यौँ।
जोम्बी कसरी हिँड्छ भनेर तपाईँ हिँडेर देखाउनु त। छिटै न, छिटै न, भिडियो लामो हुन्छ। ल अब तपाईँको पालो सक्यो, अब निशा दिदीको पालो। निशा दिदी हिँड्नु जोम्बी जसरी। निशान दादाको पालो। निशान दादा जोम्बी जसरी हिँड्नु। जोम्बी यसरी हिँड्दैन, यसरी हिँड्दैन।
ए होइन क्या, जिउ कराक कुरुक पनि पान्न त, कस्तो आवाज आउँछ त, कराक कुरुक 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 अनि गर्दै आउँछ।
तपाईँ त पछाडिबाट साउन्ड इफेक्ट दिनु पऱ्यो नि।
ल त गर्दा म आफै आवाज दिन्छु।
भयो।
तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो खुट्टाहरूले कति धेरै स्ट्रगल गरिरहेछ आज।
भरे खुट्टा खोलेर पनि देखाउँछु त औँलाहरू यत्रो त खुला भइरहेछ।
न मलाई चाहिँ आउँछ, मजाले पचाउँछ। उता हाँस पोखरी हो, तर भोलि जाने। हामी चाहिँ आइपुग्यौँ, माथि छ गोठस्टे चाहिँ। उहाँ घोडाहरू चरिरहेछ। आइपुग्यो यार। अहिले चाहिँ हामी रुममा पसिसक्यौँ कि उता श्रीपाल सुतिरहेछ, यता दिदी डेट, दादा आइया दाइको के भयो। यहाँ चाहिँ म्याम खानु हुँदैछ, तर जाडोले थुरुरुरुरु घाम्दैछु म चाहिँ।